सिर्जनाका कोठामा बुवा चिया लिएर जाँदै गर्दा बसन्तलाई कपडा लगाउँदै गरेको देखेर बुवा त अचम्म मान्छन्। बसन्त डराउँदै थिए अनि सिर्जना पनि आत्तिँदै बाहिरबाट बसन्त बुवा भन्दै आएकी थिइन्। बुवालाई त त्यहीँ अगाडि देखेर उनी पनि निशब्द हुन्छन्। त्यसपछि त बुवा छोरीलाई हेर्ने ज्वाइँलाई हेर्ने गरेर अलपत्रै पर्छन्। केही बेरपछि सबैजना बाहिर थिए। महेश मामा पनि आएर त्यहीँ बसिरहेका थिए। अनि त्यसपछि सिर्जनाको बुवा चाहिँ एकदमै रिसाइरहेका थिए। बसन्तले सिर्जनालाई मैले यही आँगनबाट समाज र भगवानलाई साक्षी राखेर सिउँदोमा सिन्दुर भरेर लिएर गएको हो, सिर्जना मेरी श्रीमती हो, अनि म सिर्जनाको कोठामा सँगै भएँ भन्दैमा तपाईँ किन यसरी रिसाउनुपर्छ, के पाप गरेर मैले भन्दै गर्दाखेरि अनि सिर्जनाको बुवा त मलाई धेरै पाप र धर्मका कुरा नसिकाउनुहोस्, यदि मैले पापै चाहन्थेँ भने यतिखेर तपाईँका हातखुट्टा भाँचेर खोलामा बगाइदिइसक्थेँ, तपाईँ यहाँ मेरो अगाडि हुनुहुन्थेन भन्छन्। मानवता र विवेक भन्ने कुरा अझै पनि छ मसँग, अब जे हुनु भइसक्यो तपाईँ चुप्प लाएर जानुहोस्, यहाँ फर्किएर आउने गल्ती नगर्नुहोस् भनेर सिर्जनाका बुवाले त एकदमै कडा स्वरमा भन्छन्। अनि त्यो इन्द्रे चाहिँ अझ आगोमा घिउ थप्दै यो यत्तिकै कहाँ जान्छ र तपाईँको आँखा छलेर सिर्जनाको कोठामा बसेर रात बिताएको छ, यो यत्तिकै जाँदैन, यसले श्रीमती श्रीमती भनेर हुन्छ र यिनीहरूको डिभोर्स भइसक्यो, अब केही सम्बन्ध छैन भनेर ऊ जान्ने भएर बोल्दै थियो। सिर्जनाले त को होस् मेरो घरको मामलामा बोल्नको लागि, उहाँसँग डिभोर्स भए पनि जे जे भए पनि तँलाई के मतलब भनेर उनले चाहिँ कराइदिन्छन्। अनि बुवाले चाहिँ अनि अब इन्द्रलाई त्यसरी उनले चुप गराइन् के अरे, तर बुवाले चाहिँ अब तँलाई छोडेर अर्कैसँग रात बिताउन जाने आफ्नी आमाले नसहेर रात दिन कचकच गर्दा पनि चुप लागेर बस्ने, तँमाथि अन्याय र अत्याचार हुँदा पनि केही बोल्न नसक्ने मान्छेलाई त्यतिखेर नलागेको माया अहिले किन लाग्यो, किन तेरो पछि लागिरहेको छ भनेर उनले चाहिँ अब बसन्त तेरै सम्पत्ति खानको लागि पछि पछि लागेको हो भन्ने खाले उनले कुरा गर्छन्। अब यो इन्द्रले दिमागमा उल्टा सिधा कुराहरू भरिदिएर सिर्जनाको बुवालाई पनि त्यही कुरा विश्वास भएको छ के अरे, अब सम्पत्तिकै लागि यिनीहरूले यो सबै गरेका हुन्, सिर्जनालाई पनि अलिकति नि सम्पत्ति नदिकन कुसुक्क डिभोर्स गराए, फकाएर डिभोर्स गराए भनेर नाना भाँती कुराहरू उसले दिमागमा भरिदिएको थियो नि त। ठ्याक्कै त्यसरी नै सिर्जनाका बुवाले पनि भन्छन्। अनि अझ बसन्तले हो हिजोका दिनमा मबाट धेरै गल्तीहरू भए, मैले त्यो गल्तीहरू दोहोऱ्याउँदिनँ, अब मैले आफ्ना गल्तीहरूलाई सुधार्न चाहन्छु, मैले अब जे हुनु भइसक्यो तर म सिर्जनालाई आफ्नो बनाउन चाहन्छु, अब सिर्जनासँगै जिन्दगी बिताउन चाहन्छु, मैले जिन्दगीमा गरेका दुःखहरूलाई अब मैले भुल्न चाहन्छु भनेर उनले चाहिँ जे भए पनि अब पुराना कुरा बिते, अब मैले सिर्जनासँग नयाँ जिन्दगीको सुरुवात गर्न चाहन्छु भन्ने खाले कुरा गरेका थिए। बसन्तले म सिर्जनासँगै बस्छु भन्ने खाले कुरा गर्दै गर्दाखेरि अब यदि तपाईँले पुराना गल्तीहरूलाई सुधार्न चाहनुहुन्छ र सिर्जना आफै तपाईँसँग बस्न खोज्छ भने मैले एक मौका दिनैपर्छ, के कसो महेश भन्न थाल्छन्। महेश मामाले पनि हो दाइ हामीले चाहेको नै त्यही हो, अब उनीहरू दुईजना एक हुन खोजेका छन् र एकअर्कामै खुसी छन् भने हामीले रोक्नु हुँदैन, पठाइदिनु सिर्जनालाई भन्दै गर्दा अह यो गल्ती मैले दोहोऱ्याउँदिनँ, मेरी छोरीले पहिला धेरै दुःख सहिसकी त्यो घरमा, अब यदि साँच्चै नै बसन्त बाबुले सिर्जनालाई माया गर्नुहुन्छ भने उहाँले आफ्नो घर परिवार छोडेर यहाँ आएर बस्नुपर्छ, यहीँ आएर सिर्जनासँग बस्नुभयो भने मैले यो सम्बन्धलाई स्वीकार्न तयार छु भन्छन्। उनले त्यसो भन्दै गर्दाखेरि अब के भन्न खोज्नु भएको भनेका थिए, बसन्त ज्वाइँ यहीँ आएर बस्नुपर्छ भन्दाखेरि बसन्तले उहाँ बुवा आमा एक्लै हुनुहुन्छ अनि फेरि उहाँ मेरो व्यवसाय छ, सबै कुराहरू मैले चटक्कै छोडेर यहाँ आएर कसरी बस्न सक्छु र भनेर उनले प्रश्न गरेका थिए। अनि त्यसपछि त तपाईँका मात्रै छन् र बा आमा, मेरो छोरीको पनि त छन् नि, म पनि त सिर्जनाको बा हो, तपाईँले तपाईँका बा आमाको ख्याल वास्ता गर्दाखेरि मेरी छोरीले मेरो चाहिँ ख्याल वास्ता गर्नु पर्दैन, तपाईँका त बा आमा दुवैजना हुनुहुन्छ, तर हेर्नुहोस् त मलाई, म त एक्लै छु अनि म मेरी छोरीसँग बस्छु भन्न चाहिँ नपाउने, एउटी छोरी मान्छे बिहे गरेर अर्काको घरमा गएर अर्काको बा आमाको ख्याल वास्ता गर्ने, सासू ससुराको चाहिँ ख्याल वास्ता गर्न हुने, अनि ज्वाइँ ससुराली आएर आफ्नो सासू ससुराको ख्याल वास्ता गर्न नहुने भन्न थाल्छन्। सक्नुहुन्छ त तपाईँ त्यहाँ सबै कुरा छोडेर आउनलाई भनेर बुवाले यसरी बसन्तसँग प्रश्न गर्दाखेरि बिचरी सिर्जनाले बुवालाई चाहिँ उहाँले सबै एकैचोटि छोडेर आउन कसरी सक्नुहुन्छ र भन्दै थिइन्। तर बुवाले चाहिँ त चुप लाग, यदि उहाँलाई तेरो माया लाग्छ भने अनि तेरो महत्त्व उहाँको जिन्दगीमा छ भने उहाँले सबै कुराहरू छोडेर आउन सक्नुपर्छ, नत्र तैँले गरेको माया व्यर्थ छ भन्ने म बुझ्छु, आउनुहुन्छ त भनेर उनले भन्छन्। अनि त्यसपछि इन्द्रले चाहिँ के कुरा गर्नुभएको काका, उनीहरूको त डिभोर्स भइसक्यो, अब सम्पत्ति खान लागि परेको मान्छे यसरी तपाईँले बोलाउनु भयो भने त खुसी खुसी आएर बसिहाल्छ नि भन्न थाल्छन्। इन्द्र चाहिँ अब कतै सिर्जनाको बुवाको मन फेरिएर सिर्जनालाई उहाँ पठाइहाल्यो भने मैले सिर्जनालाई पाउने सपना व्यर्थ हुन्छ भनेर घरि न घरि त्यही डिभोर्सको कुरा निकाल्दै सिर्जनाको बुवालाई उल्काउँदै गरेको छ। अब आखिर यो सबै भएको पनि त यही इन्द्रकै कारणले त हो नि, इन्द्र नै सिर्जनाको घरमा गएर त कुरा बिग्रिएको थियो नि, त्यहाँदेखि नै यिनीहरूको कुरा बाहिर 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 फैलिन थालेको हो के अरे। अब अहिले पनि त्यो इन्द्रले चाहिँ मिल्ने कुरा चाहिँ अलिकति पनि गरेको छैन कि यस्तै टेढो टेढो कुरा गरिरहेको छ। अनि त्यसपछि त अब उसले त्यति कुराहरू भनिसकेपछि बिचरा बसन्त चाहिँ अलि रिसाएको जस्तो गर्छन्। इन्द्रले त्यति भनेर उचाल्दै गर्दाखेरि पनि सिर्जनाको बुवाले म जे भए पनि छोरीको बाउ हो, मेरी छोरीले बसन्त बाबुलाई माया गर्थिने भने कुरै सकिन्थ्यो, डिभोर्स भइसकेको थियो, आनन्दै भएको थियो, तर मेरी छोरीले अझै पनि उहाँलाई नै प्रेम गर्छे, त्यही भएर मैले छोरीको खुसीको लागि भए पनि एकचोटि यो सबै कुराहरू सोच्नुपर्छ, मैले एक मौका दिनुपर्छ, के छ तपाईँको विचार, आएर बस्न सक्नुहुन्छ त भन्न थाल्छन्। अनि बसन्तले बुवा तपाईँले बोलाउने अनि म नआउने भन्ने कुरा हुँदै हुँदैन, म उहाँ भएर पनि यहाँ तपाईँको ख्याल वास्ता गर्न सक्थेँ भने म यहाँ आएर बसेर पनि उहाँ मेरा बाआमाको ख्याल वास्ता गर्न सक्छु, तर तपाईँले जुन शर्त राखेर त यहीँ आएर बसे मात्रै सिर्जनासँगको सम्बन्ध अगाडि बढ्छ भनेर च्याखे थाप्नु भयो नि हो। यो सबै कुराहरू हुँदै गर्दा एउटा छोरीको बाउभन्दा तपाईँको अहमता धेरै बोलिरहेको छ, त्यही भएर म यहाँ आएर बस्न सक्दिनँ भनिदिन्छन्। बसन्तले त्यति भन्न के भ्याएका थिए, सिर्जनाको बुवाले त अब कुरा पाइहाले के अरे हो, यहीँबाट थाहा हुन्छ तपाईँले सिर्जनालाई कति धेरै माया गर्नु हुँदो रहेछ भनेर। देखिस् त छोरी, तँलाई तेरो श्रीमानले कति माया गर्दा रहेछन् त, यदि तपाईँले सिर्जनालाई निस्वार्थ माया गर्नुहुन्थ्यो भने नाफा घाटा केही पनि नसोचिकन फुरुक्क यहाँ आएर बस्नुहुन्थ्यो, माया गर्ने मान्छेले नाफा घाटा हेर्दैनन् भन्दै थिए। बसन्तले पनि हो त्यही नाफा घाटा नहेरेर नै मैले सिर्जनालाई माया गर्न थालेको हो भन्दै बसन्तले सिर्जनालाई किन किन आजभोलि मलाई भाग्यमा बढी विश्वास लाग्न थालेको छ, जब भाग्यले नै तिमीलाई र मलाई मिलाउन खोजिरहेको छ भने यहाँ कसैले रोकेर पनि रोकिँदैन, मलाई थाहा छ तिमीलाई मेरो बानी लागिसक्यो अनि मलाई पनि तिम्रो बानी लागिसक्यो, हुन त तिमीले मलाई साथ दिइरहेकी थियौ, मैले चाहने हो भने मैले तिमीलाई यहाँबाट भगाएर पनि लिएर जान सक्थेँ, तर बुवाको आत्मसम्मानमा ठेस पुऱ्याएर मैले तिमीलाई यहाँबाट लिएर जान चाहिनँ, म यहाँबाट जाँदैछु, यसको मतलब यो होइन कि मैले तिमीलाई माया गर्दिनँ भनेर, म तिमीलाई धेरै माया गर्छु, म टाढा भएर पनि तिम्रै हुँ, सधैँभरि तिम्रै प्रतीक्षामा बसिरहनेछु, तर तिमी बुवाको आदेश बिना नआउनु, आफ्नो बुवाको इज्जत गर्नु भन्दै म जान्छु, तिमीले आफ्नो ख्याल गर है भनेर बसन्तले त सिर्जनालाई सम्झाइ बुझाइ गरेर त्यहाँबाट जान्छन्। बसन्त त्यति भनेर गइसकेपछि बिचरा सिर्जना त एकदमै रुन लाए जस्तो भएर उनी भित्रभित्रै भक्कानिँदै कोठातिर पुग्छिन्। अनि यता मामा चाहिँ बसन्तलाई रोक्दै के गर्नुभएको भान्जा तपाईँले यस्तो, तपाईँ आफै बोलेको भएर म त्यहाँ बिचमा बोल्न चाहिनँ, यदि पुण्य दाईलाई एकछिन मनाएको भए सिर्जनालाई लिएर जानु भन्थे भन्दै गर्दा बसन्तले अब सिर्जना आउँदिने, उसले आफ्नो बुवाको वचन काट्न सक्दिने, अनि फेरि मैले पनि मेरो बाआमालाई छोडेर आउन सक्दिनँ, अब यदि वैधानिक रूपमा नै सिर्जना मेरो श्रीमती भएको भए मैले ससुरालाई जसरी भए पनि जिद गरेर भए पनि सिर्जनालाई लिएर जान्थेँ, तर कानुनी रूपमा नै सिर्जना मेरो नभएका कारणले गर्दाखेरि मैले ससुराबालाई धेरै कर गर्न पनि सकिनँ भन्न थाल्छन्। अनि अब बसन्तले अब उनले यसरी घमण्ड देखाए केही भएन, अब कहिलेकाहीँ जितेर भन्दा पनि हारेरै घमण्ड तोड्न सकिन्छ भनेर बसन्तले यस्तो कुरा गर्दै गर्दाखेरि तपाईँ चिन्ता नगर्नुहोस् भन्दा, छोरी मान्छे बिहे गरेर गइसकेपछि माइती घरमा धेरै दिन बस्दैनन्, गाउँ समाजमा कुरा काट्न थालेपछि पुण्यदाई आफैले सिर्जनालाई लिएर आउँछन्, सिर्जनाले तपाईँलाई माया गरेकी छ, साथ दिएकी छ, तपाईँले किन चिन्ता गर्नु भएको छ भन्दै गर्दाखेरि बसन्तले पनि ल मामा अहिले म जान्छु, सिर्जनालाई बेला बखतमा सम्झाउँदै गर्नुहोस् है भन्छन्। अनि अब बाआमालाई के भन्नुहुन्छ भनेर मामाले सोद्धा जे सत्य हो म त्यही भन्छु मामा भनेर बसन्त त्यहाँबाट जान्छन्। हेर्नुहोस् त, बसन्तले बाआमासँग म जुनसुकै हालतमा भए पनि सिर्जनालाई घर फर्काएर लिएर आउँछु भनेर त्यति विधि अब बाधै गरे जस्तो गरेर आएका थिए। तर यहाँ ससुराले एकाएक कुरा पलट्दाखेरि अब एउटा माया गर्ने श्रीमान हार्न सके पनि एउटा छोरा भने हार्न सकेन। साँच्चै नै बसन्तले आफ्नो बाआमा आफ्नो घर परिवार त्यागेर ससुरालीमा गएर बस्छु भनेर उनले निर्णय गर्न सकेनन्। हुन त सिर्जनाका बुवाले यदि राम्रै तरिकाले सल्लाहले अब म यहाँ एक्लै भएँ बरु यतै आएर बस्नु राम्रो तरिकाले भनेको भए पक्कै पनि बसन्तले उनको मनका कुराहरू बुझेर हुन्छ त नि भनेर साथ दिन्थे होला। तर यहाँ सिर्जनाका बुवाले त्यसरी घमण्ड देखाएर बोलेका छन्। अब उनले घमण्ड देखाएर बोलेका कारणले गर्दाखेरि नै बसन्त उनको कुरा स्वीकार्न नसकेका हुन्। सिर्जना चाहिँ अब त्यस्तै निराश भएर यता खाटमा पल्टिरहेकी थिइन्। बुवा आएर मलाई थाहा छ छोरी, तैँले बसन्त बाबुलाई धेरै माया गर्छस्, तर मैले तँलाई त्यो घरमा पठाउन सकिनँ। यदि तँ त्यो घरमा गइस् भने फेरि तैँले जिन्दगी बर्बाद पार्छस्, तैँले दुःख पाउँछेस् भनेर यस्तै कुरा गरेका थिए। अनि सिर्जनाले तपाईँलाई केही भनेकी छु र बुवा? हिजो म माथि अन्याय र अत्याचार हुँदाखेरि त मैले तपाईँलाई केही पनि भनिनँ, किनकि तपाईँको शिर झुकेको मैले हेर्न चाहन्थिनँ। अब अहिले पनि मैले तपाईँलाई केही कुराहरू भन्दिनँ, तपाईँको आदेश बिना मैले केही कदम पनि उठाउँदिनँ, तपाईँ चिन्ता नगर्नुहोस् बुवा, म केही भनेकी छैन तपाईँलाई भन्दै गर्दाखेरि तैँले यही केही कुरा भन्दिनस् र त मलाई अझ बढी चिन्ता लाग्छ नि भन्न थाल्छन्। अनि बुवाले चाहिँ अब मलाई तेरो चित्त दुखाएर केही पनि फाइदा छैन छोरी, म तिमीहरूलाई एक आपसमा छुटाउन होइन जुटाउन चाहन्छु, त्यही भएर मैले ज्वाइँलाई यहाँ बोलाएको हो। यो एक तरिकाले भन्यो भने ज्वाइँको परीक्षा नै हो। यदि ज्वाइँले तँलाई माया गर्नुहुन्छ भने पक्कै पनि उहाँ यहाँ फर्किएर आउनुहुन्छ, यदि उहाँले माया गर्नुहुन्न भने बाँकी कुरा तँ आफै विचार गरे हुन्छ भनेर बुवा जान्छन्। अनि त्यसपछि सिर्जना सोचमा पर्छिन्, बसन्त यहाँ अवश्य आउनुहुन्छ, उहाँले म माथि दया गर्दा गर्दै मलाई माया गर्न थाल्नु भएको छ, म प्रति उहाँको कति माया छ भन्ने कुरा मैले उहाँका आँखामा देख्न थालेकी छु। अनि मैले पनि आजभोलि उहाँलाई पहिलाको भन्दा झन् बढी माया गर्न थालेकी छु, उहाँकै हुन लालायित भएकी छु भन्दै सिर्जना चाहिँ मनमनै कुरा गरेर मुसुक्क मुस्कुराउँछिन्। सिर्जना र बसन्त यति धेरै नजिक भइसकेका छन्, अब दुवैले एकअर्कालाई एकदमै धेरै माया गर्न थालेका छन्, उनीहरू छुट्टिन चाहिरहेकै छैनन्। तर पनि हेर्नुहोस् त, समय, परिस्थिति अनि यो घमण्डका कारणले गर्दाखेरि कतै उनीहरू अब सधैँका लागि छुट्टिने त होइनन् भन्ने अलिअलि डर पनि छ। हुन त अब बसन्तले सोच विचार गर्लान्, अझै बुवा आमासँग सरसल्लाह गर्लान्। बुवा आमाले अब पहिल्यैदेखि नै जेठो त घर छोडेर गयो गयो, कान्छो त हामीसँगै बस्नुपर्छ भन्ने खाले कुरा गरेको भएर पनि बसन्तले यी सबै कुराहरू आँट्न नसकेका हुन् कि भने जस्तो पनि लाग्छ है। जे भए पनि बसन्तले सिर्जनालाई धेरै माया गर्न थालेका छन्। अब त्यही मायाकै लागि भए पनि बसन्त सिर्जनाको माइती आएर बस्नुपर्छ भन्ने तपाईँहरूलाई लाग्छ त? या फेरि सिर्जनाले बसन्तलाई धेरै माया गर्छ, अब ऊ बसन्त बिना बाँच्न सक्दिने भन्ने कुरा सिर्जनाका बुवाले बुझेर अब सिर्जनालाई बसन्तसँगै खुसी भओस् भनेर त्यही घरमा फिर्ता पठाइदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ त? बसन्त र सिर्जनाको जिन्दगीमा कस्तो मोड आउला त अनि कस्तो मोड आइदिए हुन्थ्यो भन्ने तपाईँहरूलाई लागेको छ त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै केशरी सिरियल तपाईँहरूलाई कतिको मनपर्छ त कमेन्टमा भन्न नबिर्सनुहोला।